नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री विदेश जाने भएपछि कार्यवाहकको जिम्मा रक्षा मन्त्री खड्कालाई। मन्त्री परिषदबाट आर्थिक कार्यविधि सम्बन्धी अध्यादेश जारी। युगाण्डा भ्रमणअघि प्रधानमन्त्री दाहालको सक्रियता बढ्यो। मन्त्री र सरकारवालालाई बालुवाटार बोलाएर निर्देशन निर्देशन। मध्य प्रदेशका मुख्यमन्त्री यादवले पेश गरे एक वर्षे कार्यकालका फेहरिस्त। भ्रष्टाचार बढेको भन्दै सत्तारूढ जनमतले गर्यो विरोध। 22 वर्षअघि हत्या गरिएका लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका परिवारले पाएन न्याय। घाउमा नुनचुक छर्किँदै सरकार। र प्रधानमन्त्री कप क्रिकेटमा आज बागमतीले आर्मीलाई हरायो। कर्णालीसँग लुम्बिनी प्रदेश पराजित। अब समाचार विस्तारमा। मन्त्री परिषदले उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल भोलि कम्बोडिया जाने भएपछि खड्कालाई कार्यवाहकको जिम्मेवारी दिएको हो। बैठकले राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न गृह मन्त्रालयलाई स्वीकृति दिएको छ। बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश 2080 जारी गर्ने पनि निर्णय गरेको छ। अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो।
अर्को हाम्रो अर्थ मन्त्रालयकै प्रस्तावमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको अध्यादेश 2080 जारी गर्न नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने पनि निर्णय भएको छ। अर्को गृह मन्त्रालयको प्रस्तावमा राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ।
यस्तै सरकारले गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रको कार्यकारी निर्देशकमा डाक्टर रवि मल्ललाई नियुक्त गरेको छ। यसैगरी नरदेवी चिकित्सालय आयुर्वेद विकास समितिको अध्यक्षमा रमेश चन्द्र न्यौपानेलाई नियुक्त गरेको छ। यसैगरी नागरिक लगानी कोषको कार्यकारी निर्देशक पदमा पर्वत कुमार कार्कीलाई नियुक्त गरिएको छ। सांस्कृतिक संस्थानको रिक्त महाप्रबन्धकमा किरण बाबु पुनलाई पनि नियुक्त गर्ने निर्णय भएको जनाइएको छ। मुलुकको बागडोर सम्हालेको पहिलो वर्षमा सन्तोषजनक नतिजा नआएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो सक्रियता बढाउनु भएको छ। प्रधानमन्त्री दाहालले आज बिहान गृहमन्त्री नारायण काजी श्रेष्ठ, संघीय मन्त्रीहरू, सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, गृह सचिव दिनेश भट्टराई, नेपाल प्रहरीका महानिरीक्षक वसन्त कुँवरलाई बोलाएर प्रहरी समायोजनको प्रक्रिया छिटोभन्दा छिटो टुङ्ग्याउन निर्देशन दिनुभयो। उहाँले कानून नबन्दा र प्रहरी समायोजनको प्रक्रिया नटुङ्गिँदा प्रदेशहरूलाई काम गर्न अप्ठ्यारो परेको भन्दै 15 दिनभित्र कार्यलाई सम्पन्न गर्न निर्देशन दिनुभयो। यसैगरी प्रधानमन्त्री दाहालले भिजिट भिजा र श्रम स्वीकृति लिएर विदेश जाने नेपालीलाई विमानस्थलमा शास्ति दिइने गरेको गुनासो आएको भन्दै त्यस्ता कार्य तत्काल रोक्न पनि निर्देशन दिनुभयो। उहाँले सहकारी सम्बन्धी समस्या तत्काल समाधान गर्न पनि सम्बन्धित मन्त्रालय सहितका निकायलाई निर्देशन दिनुभएको छ। आफू जति सफल हुन सकेको नसकेको बताउनुभएका प्रधानमन्त्री दाहालले यो कार्यकालमा केही नयाँ गर्ने बताउँदै आउनु भएको छ। तर सार्वजनिक कार्यक्रममा धेरै नहिँड्ने प्रतिबद्धता जनाए पनि उहाँ त्यसबाट पछि हट्दै उद्घाटनका कार्यक्रममा भने दौडिरहनु भएको छ। अब पालो जनता के भन्छन्को। तेस्रो पटकको कार्यकालको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले घोषणा गर्नुभएको थियो, अब कार्यशैली परिवर्तन गर्छु, नागरिकले अनुभूत गर्ने गरी काम गर्छु। बोली अनुसार नै उहाँ सक्रियता भने बढेको छ, तर उहाँ सामान्य कार्यक्रममा पनि उपस्थित हुन छाड्नु भएको छैन।
यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, प्रधानमन्त्रीको सक्रियता तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
उहाँलाई मात्रै त केही भन्न मिल्दैन, किनकि अब जुन ठाउँमा पनि सिटमा बस्ने ज्यादातरले त्यस्तै वाचात्मक कुरा नै यो देशमा गर्दै आएकै हो, हैन।
ठिकै छ, विकास पनि अलिकति तीव्र गतिमा भएको देखिन्छ पहिलाको तुलनामा।
उहाँका आफ्ना एजेन्डाहरू सही तरिकाले स्थापित हुन नसके तापनि उहाँले जुन पहल गर्नुभएको छ त्यसलाई हामीले सहज रूपमै लिनुपर्ने हुन्छ।
सब जनताहरू निराश छन्। जति आश गरेका छन् उहाँबाट, उहाँले त्यसको 1% पनि गर्नुभएको छैन।
यो उहाँले आफ्नै सिस्टम पनि नेपालमा चलाउन नसकेको असफल प्रधानमन्त्रीको रूपमा मैले ल्याएको।
मुलुककै ठूलो राजनीतिक दल नेपाली कंग्रेस आन्तरिक रूपमा कमजोर बन्दै गइरहेको छ। पार्टीभित्र हावी भएको गुट र सभापति शेरबहादुर देउबाको मनोमानीकै कारण पार्टी कमजोर भएको कंग्रेसी जनको तर्क छ। तर आशा लाग्दो रूपमा हेरिएका महामन्त्री, सहमहामन्त्री र केन्द्रीय सदस्यहरूदेखि सांसदले पनि केही गर्न सकिरहेका छैनन्। अर्कोतर्फ संसदको सबैभन्दा ठूलो शक्ति भएर पनि नेतृत्वदायी भूमिका निर्वाह गर्न नसक्नु र जटिलतामा गुज्रेको देशको अवस्थालाई नजरअन्दाज गर्दा कंग्रेसले जनविश्वास पनि गुमाउँदै गइरहेको छ। एक रिपोर्ट।
मौसम चिसिँदै गर्दा सत्तारूढ दल नेपाली कांग्रेसभित्रको विवाद भने तातिँदै गएको छ। बल्ल तल्ल राष्ट्रिय सभाका लागि उम्मेद्वारको टुङ्गो लगाएर निर्वाचनको प्रक्रिया अगाडि बढे पनि यसले कांग्रेसभित्र झनै ठूलो असहमति पैदा गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभा अध्यक्ष बनाउने योजनाका साथ पटक पटक जनताबाटै फालिएका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई निर्वाचनमा भिडाएपछि पार्टीभित्रै एउटा पंक्ति असन्तुष्ट छ। माघ 11 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार छनौट केन्द्रीय समितिको निर्णयअनुसार नभएको भन्दै महामन्त्री गगन थापा रुष्ट बन्दै आएका छन्। पार्टीको निर्णय गर्ने र निर्णय कार्यान्वयन गराउने महामन्त्री थापा सभापति देउवाकै मनोमानी विरुद्ध खरो रूपमा प्रस्तुत हुँदै आएका छन्।
यत्रो लाखौँ मान्छे छ, लाखौँ मान्छे मध्येमा हामीले जति कागजमा विधि बनाए पनि अन्तिममा गएर सभापतिले कोर्टको खल्तीबाट अब निकाल्न बाँकी भएको कसले निकाल्छ? सभापतिसँग लड्नु भएको छाया सभापतिले निकाल्नुहुन्छ अर्को कोर्टबाट। बाँकी मेरो जो त्यसमा पर्यो पर्यो, जो परेन परेन, बाँकी रहेको को पनि परेन, आखिर अन्तिममा त कोर्टबाट निस्कने भयो।
त्यसो त मुलुकको ठूलो राजनीतिक दल भए पनि कांग्रेसभित्र हाबी भएको गुट उपगुटले पार्टीलाई सिद्ध्याउँदै लगिरहेको छ। कांग्रेसको 14औं महाधिवेशनबाट सभापति बनेका देउवामा संस्थापन इतर पक्षलाई पेलेरै जाने प्रवृत्ति छ। पार्टीभित्रका 2/3 सदस्यको साथ पाएका सभापति देउवाको मनोमानी नै पार्टीलाई घातक बन्दै गइरहेको छ। बीपी कोइरालाले देखाएको मार्ग हिँडिरहेको दावी गर्ने कांग्रेसले बीपीकै नाम भजाएर जनताबाट मत असुल्ने गरिरहेको छ। सरकार गठन, मन्त्री परिषद फेरबदलदेखि लिएर पार्टीका अधिकांश कामहरूमा सभापति देउवाले एकलौटी गर्दै आएका छन्। पार्टीको 14औं महाधिवेशनमा सभापतिमा पराजित भएका डाक्टर शेखर कोइरालाले संस्थापन इतरको नेतृत्व गर्दै आए पनि उनीहरूको कुरा पार्टी नेतृत्वले विरलै सुन्ने गरेको छ। मुलुकको 5 पटक बागडोर सम्हालेका सभापति देउवाको प्रधानमन्त्री बन्ने रहरले पनि कांग्रेसलाई आन्तरिक रूपमा कमजोर बनाइरहेको छ। सत्ताका लागि जोसँग पनि मिल्ने प्रवृत्ति देउवासँग छ। वर्तमान सरकारमा सहभागी रहेको कांग्रेसले माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायतका दलसँग गठबन्धन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सरकार पालै पालो चलाउने सहमति गरेका सभापति देउवाले कुर्सीकै लागि माओवादी केन्द्रलाई शिरमा राखेर हिँडिरहेका छन्। कम्युनिस्टसँग यसरी नै सहकार्य गरिरहे कांग्रेसको अस्तित्व सङ्कटमा पर्ने कांग्रेसका नेताहरूले चिन्ता गर्दै आएका छन्।
अहिले के भइरहेको छ हेर्नुहोस्, नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी, माओवादीलाई सरकारमा दिया छ।
पार्टीभित्रै सभापति देउवा हाबी बन्दा महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्मा सधैँ जसो ओझेलमा पर्ने गरेका छन्। पार्टी नेतृत्वबाटै जनविश्वास आर्जन गर्ने भन्दा पनि सत्तालाई प्राथमिकता दिने काम भएको भन्दै पार्टीभित्र चर्को आलोचना हुने गरेको छ। अब पनि कांग्रेस नसचिए ठूलो परिणाम भोग्नुपर्ने निश्चित प्राय छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
मधेस स्वाभिमान दिवसको अवसर परेर मुख्यमन्त्री सरोज कुमार यादवले आफ्नो एक वर्षीय कार्य विवरण सार्वजनिक गर्नुभएको छ। एक वर्षको अवधिमा प्रदेश सरकारले शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, भौतिक विकास, अधिकार प्राप्तिका लागि प्रदेश सरकारले चालेका कदमहरूलाई समेटेर प्रगति विवरण सार्वजनिक गर्नुभएको हो। मुख्यमन्त्री यादवले कार्य विवरण सार्वजनिक गर्दै गर्दा प्रदेशको सत्तामै रहेको जनमत पार्टीले पनि त्यसको विरोध गरेको छ। एक रिपोर्ट।
मधेस प्रदेश सरकारले बुधबार एक वर्षको अवधिमा गरेका कामको प्रगति विवरण सार्वजनिक गरेको छ। मुख्यमन्त्री सरोज कुमार यादवले पदभार सम्हालेको एक वर्ष पूरा भएको तथा मधेस स्वाभिमान दिवसको अवसर पारेर प्रगति विवरण सार्वजनिक गरिएको हो। मुख्यमन्त्री सरोज कुमार यादवले गत एक वर्षको अवधिमा प्रदेश सरकारले शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, भौतिक विकास, अधिकार प्राप्तिका लागि मधेस सरकारले चालेका कदमहरूलाई समेटेर प्रगति विवरण सार्वजनिक गरेका छन्। भौतिक विकासतर्फ रामजानकी बहुउद्देश्य रंगशालालाई प्रदेश गौरवको आयोजनाका रूपमा राखेर अन्तर्राष्ट्रिय स्तरको रंगशालाको रूपमा निर्माण कार्य सुरु गरिएको, एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत 35 किलोमिटर कालोपत्रे सडक निर्माण गरिएको, 8वटा पुल निर्माण, प्रादेशिक सडक सञ्जाल निर्माणका लागि गुरुयोजना निर्माण लगायतका निर्माण कार्य गरिएको प्रगति विवरणमा समेटिएको छ। सिंचाईका लागि 5वटा योजनाहरू सम्पन्न भएर 1140 हेक्टर जग्गा सिंचित गरिएको, भूमिगत सिंचाईतर्फ 45वटा डिप ट्युबवेल र 15वटा पावर ड्रिल निर्माण भई करिब 980 हेक्टर जग्गामा थप सिंचाई सुविधा उपलब्ध गराइएको मुख्यमन्त्री यादवले बताए।
निर्माण भई करिब 980 हेक्टर सिँचाइ योग्य जग्गामा थप सुविधा पुगेको छ।
प्रदेश स्तरका नदी तथा खोलाहरूको नियन्त्रण कार्य 8वटा जिल्लाहरूमा 810 किलोमिटर सम्पन्न भई 850 हेक्टर जग्गा उकास भएको र 8वटा अति जोखिमयुक्त बस्तीहरूको संरक्षण भएको पनि मुख्यमन्त्री यादवको दावी छ।
प्रदेश स्तरका नदी तथा खोलाहरूको नियन्त्रण कार्य 8 जिल्लाहरूमा 8.90 किलोमिटर सम्पन्न भई 850 हेक्टर जग्गा उकास भएको छ र 8वटा जति जोखिममुक्त बस्तीहरूको संरक्षण भएको छ।
प्रदेश सरकार अन्तर्गत सञ्चालित जलेश्वर, पोखरिया, भारदह, डुमेरिया अस्पताललाई 50 बेडमा स्तरोन्नति, नारायणी अस्पताल वीरगञ्ज, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज र प्रादेशिक अस्पताल जनकपुरमा 25-25 बेड र कलैया, गौर, मलङ्गवा, जलेश्वर र सिराहा अस्पतालमा 15-15 बेडको एचडीयू स्थापना गरी सेवा प्रदान। प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा लगानी गरेपछि प्रदेशमा बसोबास गर्ने व्यक्तिहरूको औसत आयु 71.5 वर्ष पुगेको, बाल तथा मातृ मृत्यु दरमा सुधार आउनुलाई प्रदेश सरकारले स्वास्थ्य क्षेत्रको आफ्नो उपलब्धिमा राखेको छ। यता मुख्यमन्त्री यादवले एक वर्षको उपलब्धि सुनाइरहँदा जनमतका कार्यकर्ताहरूले भने कार्यक्रम स्थलमै प्रवेश गरेर सरकार विरुद्ध नाराबाजी गरेका थिए। मुख्यमन्त्री यादवले उपलब्धिहरू सुनाए लगत्तै जनमतका कार्यकर्ताले साइकल चोर सरकार छोड, भ्रष्ट सरकार मुर्दाबाद लगायतका नारा लगाएका थिए। सत्ता गठबन्धनमै सहभागी जनमतकै कार्यकर्ताले प्रदेश सरकार विरुद्ध नाराबाजी गरेपछि मुख्यमन्त्री यादवले आक्रोश पोख्दै सरकारमै बसेर सरकारको विरोध गर्नु कस्तो चरित्र हो भन्दै प्रश्न समेत गरेका थिए। सेभेन स्टार फोकेका लागि धनुषाबाट सञ्जय कुमार शाहको रिपोर्ट।
अब केही बेर विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीका रूपमा शपथ ग्रहण गरेपछि सुदन किराँती निरन्तर विवादमा फसिरहनु भएको छ। काम कम गफ धेरै गरेको भन्दै आरोप खेपिरहेका पर्यटन मन्त्री किराँतीले विवादै विवादको एक वर्षे कार्यकाल पूरा गर्नुभएको छ। क्रिश्चियन धर्मलाई मान्दिन भन्नेहरूलाई जेल कोच्ने अभिव्यक्ति दिएका मन्त्री एक वर्षमा थुप्रै काम गरेको दावी गर्नुहुन्छ। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा सबैभन्दा बढी विवादमा तानिएका मन्त्री हुन् सुदन किराँती। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी लिएपछि नै उनी बारम्बार विवादमा तानिए। काम कम गफ धेरै गरेको भन्दै मन्त्री परिषद हेरफेरमा पनि भाग्यले जोगिए। स्टन्टबाजीकै चक्करमा तालीको होसमा जोस गुमाएपछि नेपालमा क्रिश्चियन धर्मलाई मान्दिन भन्नेहरू जेल कोच्छौं भन्दै अभिव्यक्ति समेत दिएपछि सडकमा राजीनामाको समेत आवाज उठ्यो। विवादित ल्यार्का लामालाई लुम्बिनी क्षेत्र विकास कोषको उपाध्यक्ष बनाउनका लागि परेको भन्दै आलोचना समेत खेपे। पशुपति क्षेत्र विकास कोष निर्देशक तोक्नेदेखि लिएर आरती बेचेको भन्दै आलोचनाको पात्र बने। काम र विवादास्पद अभिव्यक्तिले चर्चामा आइरहेका पर्यटन मन्त्री किराँतीले आफ्नो एक वर्षे कार्यकालको प्रगति विवरण सार्वजनिक गरेका छन्। 5 पृष्ठ लामो प्रगति विवरण सार्वजनिक गर्दै सगरमाथादेखि पशुपति र लुम्बिनीसम्ममा भए गरेका कामको फेहरिस्त सुनाएका छन्।
कार्यक्रममा नभएको आजभन्दा 3500 वर्ष अगाडिका बस्तीहरू कस्ता थिए, त्यो सबभन्दा पुरानो बस्ती लुम्बिनीमा थियो भन्ने कुरा प्रमाणित भइसकेको छ। हामीले सम्पदा गाउँ निर्माणको कुरा अगाडि बढाएका छौँ। पुरानो गाउँको खोजी, पर्यटन जहाँ पर्यटक नयाँ पर्यटन गन्तव्य होस् भनेर 60 वटा भन्दा बढी पुरानो गाउँहरूको खोजी कार्य हामीले अगाडि बढाएका छौँ।
नेपालमा पर्यटक ल्याउन गरिएका पहलदेखि नीतिगत सुधारका विवरण पनि आफ्नो उपलब्धिमा समेटेका छन्। किराँतीले नीतिगत सुधारतर्फ वायु सेवा निगम र नारायणहिटी दरबार संग्रहालयमा ई टिकट प्रणाली लागू गरेको बताएका छन्। यस्तै पर्वतारोहण सुरक्षाका लागि पर्यटक सूचना व्यवस्थापन प्रणाली TIMS लागू गरिएको, वर्षौंदेखि गैरकानूनी तरिकाबाट पशुपतिमा नियुक्ति गरिएका 100 भन्दा बढी संख्याका सल्लाहकार खारेज गरिएको, पशुपति गौशाला धर्मशालाको सम्झौता रद्द गरी समसामयिक बनाउन नयाँ प्रक्रिया थालनी गरिएको, गैरकानूनी रूपमा सञ्चालित पशुपतिको बस पार्कको टेन्डर रद्द गरी नियमित ढंगले सञ्चालन गर्न प्रक्रिया सुरु गरिएको उल्लेख गरेका छन्। यसैगरी नेपालबाट विभिन्न समयमा विदेशीका मूर्तिहरू हालसम्म 145 वटा फिर्ता ल्याइसकिएको, अभौतिक सांस्कृतिक सम्पदाहरूलाई कार्यविधि तयार गरी सूचीकरणको कार्य प्रारम्भ गरिएको, अनलाइन प्रविधिको माध्यमबाट होटल दर्ता तथा पर्वतारोहण अनुमति प्रणाली लागू गरिएको उपलब्धिमा समेटिएका छन्। सन् 2023मा 10 लाख पर्यटक भित्र्याउने राष्ट्रिय लक्ष्य पूरा भइसकेको बताउँदै नेपाल र रुवान्डा, स्विजरल्याण्ड र इन्डोनेसियासँग द्विपक्षीय हवाई सम्झौता गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको पनि उल्लेख गरेका छन्।
सांस्कृतिक गाउँ निर्माण, सम्पदा, नयाँ सम्पदा निर्माणको कार्यलाई पनि अगाडि बढाउने भनेर हामीले कार्यविधिको ड्राफ्ट नै हामीले गरिसकेका छौँ। पर्यटन दशकलाई अझ तीव्र बनाउनको निम्ति, यसलाई कार्यान्वयन गर्नको निम्ति कार्यक्रम हामी तयारी गर्दैछौँ र त्यस पछाडि चाहिँ हामी उच्च स्तरीय हाम्रो काममा हामी लाग्नेछौँ।
नेपाल वायु सेवा निगमका दुर्गम क्षेत्रमा उड्ने र अवतरण गर्ने जहाज खरिद गर्न प्रकाशित टेन्डर अन्तिम चरणमा रहेको, सन् 2012बाट ग्राउन्डेड भएका ट्विन अटर जहाज मर्मत गरी सञ्चालनमा ल्याउन मर्मत सम्भार भइरहेको उनको प्रगतिमा उल्लेख छ। उनले नेपाल वायु सेवा निगमको ऋणको सावा र ब्याज बापतको करिब 4 अर्ब किस्ता भुक्तानी गरिएको जस आफैलाई दिएका छन्। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। सामान चोरीको आरोप लागेपछि न्युजिल्यान्डकी ग्रीन पार्टीकी 43 वर्षीय सांसद गोलरिज गाहारमनले पदबाट राजीनामा दिएकी छन्। गत बुधबार अकल्यान्डको स्टिच बुटिकबाट डिजाइनर ह्यान्डब्याग लिएको भिडियो सार्वजनिक भएको थियो। चोरी गरेको आरोप लागेसँगै सांसद गाहारमनले नैतिकताका आधारमा राजीनामा दिएकी हुन्। तर नेपालको राजनीतिक वृत्तमा सत्ता लिप्साको मोहमा रमाइरहेका नेता तथा सांसदले यो सिको गर्न सक्दैनन्। एक रिपोर्ट।
सामान चोरेको आरोप लागेपछि न्युजिल्यान्डकी 43 वर्षीय ग्रीन पार्टीकी सांसद गोलरिज गहर गत बुधबार अकल्यान्डको स्कटिस बुटिकबाट महँगो मूल्य पर्ने डिजाइनर ह्यान्डब्याग लिएको भिडियो सार्वजनिक भएको थियो। आरोप पुष्टि भएसँगै सांसद गाहरमनले आफ्नो निर्वाचित प्रतिनिधिहरूबाट उच्च स्तरको व्यवहारको अपेक्षा राख्नु आम नागरिकको हक अधिकार भएको र आफू मानसिक तनावबाट गुज्रिरहेको भन्दै पदीय मर्यादामा बस्नु उपयुक्त नहुने ठहर गर्दै उनले राजीनामा दिएकी हुन्।
संयुक्त राष्ट्रसंघका पूर्व मानवाधिकार अधिवक्ता समेत रहेकी गाहरमनले न्युजिल्यान्डमा सन् 2017मा भएको संसदीय निर्वाचनमा जितेर पहिलो शरणार्थी सांसद बनेर इतिहास रचेकी थिइन्। आरोप वा जनताप्रति उत्तरदायी हुन चुक्दा विश्वका थुप्रै नेताहरूले पद त्यागेका उदाहरण छन्, तर नेपालको राजनीतिक वृत्तमा यही कुरा अवलम्बन हुन सक्दैन। पद पाएपछि जस्तो सुकै काण्ड बाहिर आए पनि छाड्दै नछाड्ने नेताहरू नेपालमा छन्। यसो भनिरहँदा केही पात्रहरू जसले आफूमाथि आरोप वा दाग लाग्ने बित्तिकै पद त्यागेका उदाहरण पनि छन्। तर अधिकांश आरोपित वा हाम्रा राजनीतिक दलका नेताहरू आफूमाथि आरोप लागोस् वा सर्वत्र आलोचना भइरहोस् कुर्सीको मोह परित्याग गर्न चाहँदैनन्। विवादित बनेका र काम गर्न नसक्ने मन्त्रीहरूले राजीनामा दिनुपर्ने भन्दै जनतादेखि स्वयं पार्टीभित्रबाट नै चर्को आवाज उठिरहेको हुन्छ। तर कुर्सीको मोहमा चुर्लुम्म डुबेका मन्त्री र सांसदहरूले काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने चाहिँ कानमा तेल हालेर बस्छन्। केही समय अगाडि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले एउटा धार्मिक समूहको कार्यक्रममा नेपालमा क्रिस्चियन धर्मलाई मान्दिन भन्नेहरू संविधान विरोधी भएको र संविधान नमान्नेहरू देशद्रोही भएको भन्दै अभिव्यक्ति दिएपछि सर्वत्र राजीनामाको माग भयो। तर मौनतालाई सर्वोपरि ठान्दै किराँती बिना जवाफ र माफी पद गुम्ने डरले अघि बढिरहे। यस्तै गृहमन्त्री नारायण काजी श्रेष्ठ, श्रम मन्त्री शरद सिंह भण्डारी, कृषि मन्त्री बेतुराम भूषाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला लगायतका अन्य मन्त्रीहरूको काम कारबाही खासै उपलब्धिमूलक नदेखिएको स्वयं प्रधानमन्त्री पुष्पकमल दाहालले समेत बताउँदै आइरहेका छन्। तर उनीहरू न त नैतिकताका आधारमा पदमुक्त हुन चाहन्छन्, न त कार्यशैली परिवर्तन गर्न चाहन्छन्। नेपालको राजनीतिक वृत्तमा यसभन्दा अगाडि नैतिक दबावमा केही मन्त्रीहरूले राजीनामा दिएको उदाहरण पनि छन्। 2075 साउनमा निवर्तमान कानून मन्त्री रहेका शेरबहादुर तामाङले बंगलादेशमा एमबीबीएस अध्ययनरत नेपाली छात्रहरूबारे दिएको अभिव्यक्ति विवादमा परेपछि नैतिकताका आधारमा राजीनामा दिए। 2076 साल फागुनमा तत्कालीन संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा स्विच कम्पनीका एजेन्टसँग 70 करोड कमिसनका लागि कुराकानी भएको अडियो सार्वजनिक भएपछि राजीनामा दिएका थिए। गत वर्षको असारमा निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिलाई संलग्न गराएको भन्दै सर्वत्र आलोचना भएपछि प्रतिनिधि सभामा स्पष्टीकरण दिँदै राजीनामा दिएका थिए। सत्ता लिप्सा अवसरवादको वरिपरि झुमिरहन मन पराउने हाम्रा राजनीतिक दलका नेताहरू विदेशी राजनीतिमा देखिने उदारता, हार्दिकता र अनुशासनलाई अवलम्बन गरी नैतिकवान बनी पाठ सिकेर अगाडि बढ्न सक्ला र प्रश्न त्यही छ। सेभेन स्टार फोर्केका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
कक्षा कोठामा विद्यार्थीहरूलाई पढाउँदै गरेका मुक्तिनाथ अधिकारीलाई माओवादी कार्यकर्ताले अपहरण गरी रूखमा झुन्ड्याएर गोली हानी हत्या गरेको 22 वर्ष पुगिसकेको छ। शान्ति प्रक्रियाको 17 वर्ष पूरा भइसक्दा पनि सशस्त्र द्वन्द्वमा मारिएका अधिकारीको परिवार न्याय खोज्दै भौतारिरहेको छ। एक रिपोर्ट।
सशस्त्र द्वन्द्वमा मच्चाइएको काली लाग्दो घटना हो मुक्तिनाथ अधिकारीको निर्मम हत्या। ठ्याक्कै 22 वर्ष अघि आजकै दिन कक्षा कोठामा विद्यार्थीहरूलाई पढाउँदै गर्दा अधिकारीलाई माओवादीको एक समूहले जबरजस्त अपहरण गरी विद्यालय भन्दा केही माथि रुखमा झुन्डाएर गोली हानी हत्या गरेको थियो। शान्ति प्रक्रियापछि सरकारको नेतृत्व जसले गरे पनि अधिकारी जस्तै गरी अनाहकमा मारिएका हजारौं नागरिकले न्याय पाउन सकेका छैनन्। घटनाको 22 वर्ष पुग्दा पनि अधिकारीको परिवारले अहिलेसम्म न्यायको खोजीमा भौतारिरहेको छ। न्यायिक संयन्त्रका रूपमा रहेको सत्य निरूपण तथा मेलमिलाप आयोगमा दर्ता गरिएको उजुरीहरूमाथि कुनै कारवाही नहुँदा परिवारका सदस्यहरू पीडामाथि पीडा भोगिरहेका छन्। लामो समयसम्म अल्पत्र परेको सत्य निरूपण तथा मेलमिलाप ऐन संसदबाट पास नहुँदा न्यायको बाटो नै खुसिएको परिवारका सदस्यहरूले बिलौना गर्छन्। संक्रमणकालीन न्यायको विषयको समाधानमा सरकारद्वारा भएको अनुचित व्यवस्थाले आफ्नो घाउमा नुन थप्ने काम गरेको परिवारका सदस्यहरूको दुखेसो छ।
सरकारले कहिल्यै पनि त्यो बारेमा चाहिँ अब कति पनि पहल कदम गरेकै छैन। होइन, पीडितहरू उपचार मरिरहेछन्, उहाँहरू चाहिँ रमाइरहनु भएको छ। अनि भिक्टिम सेन्ट्रिक पनि गर्दैछौँ भने तर चाहिँ गर्दै नगर्ने उहाँको मनसाय भएको भए आज मिटिङ नभए भोलि बस्नु पऱ्यो, पर्सि गर्नु पऱ्यो, खै त मिटिङ बस्छ खै त, अनि एक महिना बसी एक महिना बल्ल बस्यो त्यही पनि गफ भएर सकिहाल्यो भनेपछि यसमा चाहिँ मेरो गम्भीर आपत्ति छ। यो पीडितहरूको पीडालाई तपाईँले यसरी हल्का ढङ्गले नलिनु होला।
संक्रमणकालीन न्याय विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको 17 वर्ष पुग्दा टुङ्गामा पुर्याउन गठित आयोगहरूले पनि 8 वर्ष बिताएका छन्।
तर तिनले पीडित समुदायलाई न्यायको आशा जगाउन सकेका छैनन्। यद्यपि न्यायिक प्रक्रियाको रणनीतिक प्रयोगले एजेन्डा अझै जीवित नै छ, तर विचाराधीन रहेको विधेयकलाई राजनीतिक दलहरूले सहमतिमै टुङ्गोमा पुर्याउन आनाकानी गरिरहेका छन्। सरकारले विधेयकलाई टुङ्गोमा पुर्याए तापनि सशस्त्र जनयुद्धमा मारिएका आफन्तीहरूले न्याय पाउलान् भन्नेमा आशंका कायमै छ।
अहिले पनि समितिमा कता कता यसलाई राजनीतिकरण गर्न खोजेको हो कि जस्तो देखिएको छ है। म तपाईँलाई प्रश्न भन्न चाहन्छु, चाहे त्यो काङ्ग्रेसले गरोस्, चाहे माओवादीले गरोस्, चाहे एमाले गरोस्, कुनै पनि दलले यो विधेयक र हाम्रो सङ्क्रमणकालीन न्यायलाई राजनीतिकरणबाट हामीले बन्द गर्नुपर्छ।
2058 साल माघ 3 गते तत्कालीन माओवादीका कार्यकर्ताहरूले चन्दा दिन इन्कार गरेको भन्दै लमजुङको दुराडाँडा स्थित पाणिनी संस्कृत विद्यालयका प्राध्यापक अधिकारीको हत्या गरेका थिए। उनको हत्याको 22औं वार्षिक स्मृति दिवसमा अधिकारी स्मृति प्रतिष्ठान र एमनेस्टी इन्टरनेसनल नेपालले संसदमा विचाराधीन संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन विधेयकका विषयहरूको विषयमा अन्तर्क्रिया गरेको छ। अधिकारीको परिवार र उनका शुभेच्छुकहरू न्याय खोजिरहेका छन्। सरकारले संसदमा विचाराधीन रहेको सत्य निरूपण तथा मेलमिलाप विधेयकलाई टुङ्गोमा पुर्याएर पीडितलाई यथाशीघ्र न्याय दिन गम्भीर हुनुपर्छ। सेभेन स्टार फर्कीका लागि क्यामेरामा विजय ठकुराटीको साथमा सुस्मिता कार्कीको रिपोर्ट।
विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 3.5 महिनासम्म अल्पत्र परेपछि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले छलफल अघि बढाएको छ। लामो समयसम्म शिक्षकहरूले गरेको आन्दोलनपछि संसदबाट फिर्ता समिति पुगेको संघीय शिक्षा विधेयक संशोधन नभएर पुनर्लेखन गर्न विज्ञले सुझाव दिएका छन्। एक रिपोर्ट।
शिक्षाविदहरूले संघीय शिक्षा विधेयक पुनर्लेखन गर्नुपर्नेमा जोड दिएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा संघीय शिक्षा विधेयकका बारेमा आफ्ना धारणा राख्दै शिक्षाविदहरूले संशोधन मात्रै नभई विधेयकको पुनर्लेखन आवश्यक रहेको बताएका हुन्। उनीहरूले संघीय शिक्षा विधेयकमा शिक्षाको गुणस्तर, शिक्षण सिकाइ प्रक्रिया, प्रक्रियामुखी वा परिणाममुखी शिक्षा बनाउने, लगानी, जिम्मेवारी लगायतका धेरै विषय स्पष्ट नभएकोले धेरै संशोधन भन्दा पनि पुनर्लेखन गर्नुपर्ने आवश्यकता औँलाएका छन्। शिक्षाविदहरूले समितिले विधेयकमा संशोधन मात्रै गर्ने नभएर पुनर्लेखन गर्ने ल्याकत राख्न सुझाव समेत दिए। समिति बैठकमा बोल्दै शिक्षाविद प्राध्यापक डाक्टर विश्वनाथ कोइरालाले विद्यालय शिक्षा विधेयकमाथि पुनर्लेखन कि संशोधन मात्रै भन्दै प्रश्न गरे। उनले समितिले विधेयकलाई संशोधन मात्रै गर्ने भए सुझाव दिनु बेकार हुने भन्दै पुनर्लेखन गर्न सुझाव दिए। उनले शिक्षा विधेयकलाई ऐन बनाउने कि मापदण्ड मात्र बनाउने भन्ने विषयमा स्पष्ट हुनुपर्ने बताए। उनले विधेयकमा विद्यार्थीलाई पढाउनका लागि साँच्चै शिक्षक कस्तो हुने भन्ने विषयमा समेत स्पष्ट रूपमा लेखिनुपर्नेमा जोड दिएका छन्। उनले शिक्षकलाई शिक्षण सिकाइ प्रक्रियामा तयार गर्ने डिजाइनका विषयमा समेत विधेयकमा राख्नुपर्नेमा जोड दिए। उनले शिक्षकलाई शिक्षण सिकाइ प्रक्रियामा तयार गर्ने डिजाइनका विषयमा समेत विधेयकमा राख्नुपर्ने जोड दिए।
आजको 21औं शताब्दीको विद्यार्थी भनेको आजको 50 वर्ष 100 वर्षपछि त्यो विद्यार्थी कस्तो होला, त्यो प्रविधिमा कति खर्राट होला, ज्ञानको लेभलमा कहाँनिर पुग्ला, पुर्खाको कुरालाई कति निरन्तरता देला र त्यसपछि गएर चाहिँ त्यो कस्तो होला, साँच्चै त्यसको सृजनशीलता कस्तो होला, त्यसले भोलि चाहिँ समाजसँग कसरी जोड्ला भन्ने किसिमका कुराहरू चाहिँ एउटा इन्भिजन गर्ने खण्ड नराखिकन हुँदैन भन्ने मलाई लाग्छ। त्यो राखिसकेपछि अनि त्यस्तो विद्यार्थीलाई पढाउनको निम्ति, त्यस्तो विद्यार्थीलाई सिकाउनको निम्ति साँच्चै हाम्रो शिक्षक कस्तो हुनुपर्ला त भनेर एउटा शिक्षकहरूलाई त्यो शिक्षक यस्तो हुनुपर्छ भनेर भन्नु पर्यो। त्यो कुराकानी हामीले एकदमै नराखे हुँदैन भनेर भन्ने मेरो चाहिँ देखियो।
बैठकमा प्राध्यापक डाक्टर विनय कुसियतले पनि संघीय शिक्षा विधेयकलाई संशोधन नभएर पुनर्लेखन गर्न आवश्यक रहेको बताएका छन्। उनले विधेयकमा धेरै विषयहरू समावेश र स्पष्ट नभएको कारण संशोधन मात्रै गरेर काम नहुने बताए। नेपालको शिक्षा प्रणालीलाई परिणाममुखी कसरी बनाउन सकिन्छ भन्नेमा चिन्तन आवश्यक रहेको र विधेयकमा त्यो कुरा राख्नुपर्नेमा उनको जोड थियो।
प्रक्रियामुखी र परिणाम शिक्षा चाहिँ दुईटा हुँदो रहेछ, परिणाममुखी र प्रक्रियामुखी हुँदो रहेछ। र हामीले के भन्छौँ भने प्रक्रिया राम्रो बलियो बनायो भने परिणाम राम्रो हुन्छ त्यसले गर्दाखेरि हामीले प्रक्रियामुखीलाई यो सिस्टमले चाहिँ अँगाल्नुपर्छ भन्छौँ हामी। तर हामी के छौँ भने हाम्रो एजुकेसन सिस्टम हेर्नु सबै परिणाममुखी छ हैन। परिणाममुखी भनेपछि जस्तै तपाईँ उदाहरण हेर्नुहोस् न, पाठ्यक्रम कार्यान्वयन राम्रोसँग हुँदैन, किनभने त्यो हाम्रो सिकाइ नै तपाईँको परिणाममुखी छ। जाँचमा कस्तो प्रश्न आउँछ त्यसको आधारमा विद्यार्थीले पढाउने हो, त्यसको क्रिटिकल चाहिँ थिङ्किङहरूलाई बस्याउने खालको कुरा हामी चाहिँ पढाउँदै पढाउँदैनौँ। विद्यार्थीहरूको चाहिँ जुन सिपहरूलाई चाहिँ हामीले नाप्नै सक्दैनौँ। त्यसो भएको हुनाले के हो भन्दाखेरि हाम्रो यो चाहिँ परिणाममुखी कसरी के अरे प्रक्रियामुखी कसरी बनाउने भन्ने चिन्तन चाहिँ यो चाहिँ विधेयकले राख्नुपर्छ जस्तो लाग्छ मलाई, एउटा कुरा।
अर्का शिक्षाविद डाक्टर बर्जेस पन्तले विद्यालय सुशासन र कार्य सम्पादनको नेतृत्व र सुदृढीकरण गर्न आवश्यक रहेको बताए। उनले विद्यालयको शासकीय स्वरूप अन्तर्गत विद्यालयलाई एक स्वायत्त इकाइका रूपमा मात्रै प्रभावकारी बनाउनु पर्नेमा जोड दिए। विद्यालय तहदेखि माथिल्लो कक्षासम्म जाँदा शिक्षाको समान पहुँचमा समस्या रहेको उनको भनाइ थियो।
समस्या छ। त्यसै आखिरमा गएर चाहिँ के देखिन्छ भने अलिकति पोर फ्यामिलीजबाट आएका अथवा चाहिँ डिसएडभान्टेज ग्रुपलाई चाहिँ यो स्कुलबाट चाहिँ छानिँदै छानिँदै माथि जाँदाखेरि चाहिँ समस्या छ। त्यसलाई चाहिँ निराकरण नगर्ने हो भने यसको चाहिँ यसले चाहिँ फाइदा खालि जसले गर्न सक्छन् त्यसलाई मात्र फाइदा हुन्छ। त्यो चाहिँ डेटाले प्रष्ट देखाउँछ।
पछिल्लो समय निजी विद्यालयमा परीक्षाको प्रतिफल आएकोले विद्यार्थीहरूलाई निजी विद्यालयमा पढाउँदा राम्रो हुने गलत भाष्य पैदा भइरहेको विज्ञहरूले धारणा राखेका छन्। उनीहरूले नेपालको शिक्षा प्रणाली सुधारमा लगानी वृद्धि गर्नुपर्ने आवश्यकता समेत औल्याएका थिए।
विभिन्न ब्रान्डका नक्कली मदिरा बनाई बिक्री गर्ने समूहलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरी सार्वजनिक गरेको छ। स्वदेशी र विदेशी ब्रान्डका नक्कली मदिरा बनाई बिक्री भइरहेको सूचनामा प्रहरीले काठमाडौँका थलीस्थित एक घरमा छापा मारेको थियो। छापा मार्दा प्रहरीले विभिन्न ब्रान्डका नक्कली मदिरा सहित 9 जनालाई पक्राउ गरेको हो। एक रिपोर्ट।
मदिरा सेवन स्वास्थ्यका लागि हानिकारक छ। स्वयं सेवन गर्नेहरूलाई यसले स्वास्थ्यमा गम्भीर असर पुर्याउँछ भन्ने पनि राम्रैसँग जानकारी। अझ नेपालमा मदिरा र सुर्तीजन्य पदार्थको विज्ञापन र सार्वजनिक स्थानमा सेवन गर्न रोक छ, तर यसको बजार र प्रयोग भने दिनहुँ बढ्दो क्रममा नै छ। अझै भनौँ भने मदिरा व्यापार फस्टाउँदो छ। यसको नक्कली उत्पादन गर्ने क्रम पनि बढेको छ। खास गरी बजारमा बढी चलेका र विदेशी ब्रान्डका नक्कली मदिराहरू अहिले भेटिन्छन्। प्रहरीले पनि विभिन्न समयमा नक्कली मदिरा उत्पादन गर्ने स्थान र व्यक्तिहरूलाई नियन्त्रणमा लिने गर्छ। यसैबीच ठूलो मात्रामा नक्कली मदिरासहित 9 जना व्यक्तिलाई पक्राउ गरेर प्रहरीले सार्वजनिक गरेको छ। स्वदेशी र विदेशी ब्रान्डका नक्कली रक्सी बनाउने काठमाडौँको कागेश्वरी मनोहरा 5 स्थित एक घरमा उक्त कारखाना फेला परेको थियो। प्रहरीका अनुसार उनीहरूले विभिन्न ब्रान्डका गुणस्तरहीन नक्कली मदिराहरू प्रचलित भाउभन्दा कम मूल्यमा बेचबिखन गर्दै कालोबजारी गर्ने गरेका थिए। पक्राउ पर्नेमा रामेछाप महेश खत्री, मनिष खत्री र विनोद कुमार कार्की, सिन्धुपाल्चोकका मोहन खड्का र रोशन कार्की, सिन्धुलीका गौरव तामाङ र लेख विक्रम थापा तथा काठमाडौँका सुमन नगरकोटी रहेका छन्।
यहाँ पक्राउ पर्ने व्यक्तिहरूमा मनोज खत्री, उहाँ चाहिँ नि अहिलेसम्म यो तेस्रो पटक हो। पहिलो पटक पक्राउ परेर 50,000 धरौटीमा छुट्नु भएको, दोस्रो पटकमा फरार हुनुभएको थियो र अहिले तेस्रो पटक हुनुभएको छ। त्यस्तै विनोद कुमार कार्की 36 वर्ष, उहाँ पनि तेस्रो पटक हो, दुईचोटिसम्म पक्राउ नपरेको र यो तेस्रो पटकमा अहिले पक्राउ पर्नु भएको छ। त्यस्तै मोहन खड्का हुनुहुन्छ र यो गौरव तामाङ भन्ने उहाँ चाहिँ नि अहिले दोस्रो पटक हो। यस्तो गर्दै यो सम्पूर्ण नामहरू तपाईँहरूलाई आइहाल्छ, यो 9 जना हुनुहुन्छ।
उनीहरूबाट खुकुरी rum, golden oak, fighter, signature, 365 black, Sagun ब्रान्डको मदिरा, मिश्रित तरल पदार्थ, विभिन्न रक्सीको खाली बोतल, आन्तरिक राजस्व विभागको अन्तशुल्कको स्टिकरहरू, लेबलिङ र प्याकेजिङ गर्न प्रयोग गरिने सामानहरू बरामद भएको घिमिरेले बताएका छन्। बरामद भएको उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी अनिल घिमिरेले बताएका छन्। उनीहरूले चिनी र पानी मिलाएर पकाउने, त्यसपछि अल्कोहल मिसाएर बजारमा प्रचलित दरभाउभन्दा कम मूल्यमा नक्कली मदिरा बिक्री गर्ने गरेको प्रहरीले जनाएको छ। त्यस्तै प्रहरीले बजार पठाउन तयारी अवस्थामा राखिएका विभिन्न ब्रान्डका मदिराहरू समेत बरामद गरेको छ।
त्यसपछि मिश्रण पकाउन प्रयोग गर्ने डेक्ची, डाडु, त्यो सम्पूर्ण सामग्रीहरू, सगुन ब्रान्डको मदिरा, बोतल सिल गर्न प्रयोग गरिने प्लास्टिकको रोल, त्यस्तै हेयर ड्रायर मेसिन जसले चाहिँ त्यसलाई तताएर टाँस्नलाई सजिलो होस् स्टिक गर्नलाई, मदिराका खाली बोतलहरू र आन्तरिक राजस्व विभागको अन्तशुल्कको स्टिकरहरू हामीले बरामद गरेका छौँ र त्यस्तै भारी मात्रामा त्यो मदिराको त्यो बिर्कोहरू पनि त्यहाँबाट हामीले बरामद गरेका छौँ।
सरकारी तथ्याङ्कले नेपाली बजारमा नक्कली मदिराको हिस्सा धेरै ठूलो देखाउँदैन, तर समय समयमा भने ठूलो परिणाममा नक्कली मदिरा र मदिरा उत्पादन गर्ने स्थान प्रहरीले फेला पार्ने गरेको छ। नक्कली मदिराका कारण राजस्व छली मात्र नभएर उपभोक्ताको स्वास्थ्यमा समेत घातक असर गर्छ। मदिरा गुणस्तरीय नै भए पनि यसको आन्तरिक सेवनले मुटु, मृगौला र कलेजोजन्य घातक रोग निम्त्याउँछ। त्यसैले मदिरा सेवन गर्दा स्वास्थ्यलाई ध्यानमा राख्नुपर्छ। सेभेन स्टार फोकेका लागि सुरक्षा ब्युरोको रिपोर्ट।
पछिल्लो केही दिन देशभरको चिसो बढेको छ। देशको पूर्वी, मध्य र पश्चिम तराईलाई हुस्सु र कुहिरोले ढाकेपछि जनजीवन कष्टकर बन्दै गएको छ। चिसोबाट बालबालिका, वृद्ध वृद्धा, अशक्त तथा गरिब विपन्न वर्गहरू बढी प्रभावित बनेका छन्। एक रिपोर्ट। करिब एक सातादेखि राम्ररी घाम नलाग्दा तराई मधेसका जिल्लामा चिसो अत्याधिक बढेको छ। दिनभरि घाम नलाग्दा कठ्याङ्ग्रिँदो चिसोले त्यहाँको जनजीवन कष्टकर बनेको छ। पुसको मध्यसम्म सामान्य रहेको तराई मधेसमा अन्तिमदेखि भने अत्याधिक चिसो बढेको हो। बुधबार दिनभरि पनि तराई मधेसका जिल्लाहरूमा राम्ररी घाम लाग्न सकेन। मौसम पूर्वानुमान महाशाखाले सार्वजनिक गरेको मौसम बुलेटिन अनुसार पूर्वी, मध्य र पश्चिम तराईलाई हुस्सु र कुहिरोले ढाकेको छ। बुधबार सुदूरपश्चिमको धनगढीमा न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरिएको थियो। यो मंगलबारको भन्दा 5.2 डिग्री कम हो। धनगढीमा एकै दिन 5.2 डिग्री तापक्रम घटेको महाशाखाले जनाएको छ। मंगलबार धनगढीको न्यूनतम तापक्रम 10.2 डिग्री सेल्सियस रहेको थियो। अधिकतम तापक्रम 17.3 डिग्री पुगेको धनगढीमा बाक्लो कुहिरो लाग्दा जनजीवन कष्टकर बनेको छ। अधिकतम तापक्रम 17.3 डिग्री सेल्सियस पुगेको धनगढीमा बाक्लो कुहिरो लागेपछि जनजीवन कष्टकर बनेको छ। यस्तै नेपालगंजमा पनि न्यूनतम तापक्रम 9.5 डिग्री मापन गरिएको छ। नेपालगंज क्षेत्रमा पनि बाक्लो कुहिरो लागेको छ। यसैगरी भैरवामा न्यूनतम तापक्रम 9.2 डिग्री मापन गरिएको छ भने मध्य प्रदेशको सिमरामा न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरिएको विभागले जनाएको छ। यसैगरी मध्य प्रदेशको राजधानी जनकपुरमा न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको छ। त्यहाँ मंगलबारको अधिकतम तापक्रम 14 डिग्री रहेको थियो। यसैगरी कोशी प्रदेशको राजधानी विराटनगरमा न्यूनतम तापक्रम 11.2 डिग्री मापन गरिएको छ। विराटनगरमा मंगलबार अधिकतम तापक्रम 13.6 डिग्री पुगेको थियो। विराटनगर क्षेत्रमा पनि विगत केही दिनदेखि बाक्लो कुहिरो लागिरहेको छ। न्यूनतम र अधिकतम तापक्रमको ग्याप कम हुँदा तराई मधेसका जिल्लामा चिसो अत्याधिक महसुस गरिएको छ। एक सातादेखिको अत्याधिक चिसो हावासँगै शीतलहर चल्दा बालबालिका, वृद्ध वृद्धा, अशक्त, अपाङ्गता भएका व्यक्तिका साथै गरिब, विपन्न र खुल्ला आकाशमुनि काम गर्ने मजदूर वर्ग बढी प्रभावित बनेका छन्। चिसोले ससाना विद्यार्थी बढी प्रभावित भएपछि तराई मधेसका धेरैजसो स्थानीय तहले सूचना जारी गर्दै विद्यालय बिदा दिएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव छ। यसले पहाडी क्षेत्रका केही स्थानमा हल्का पानी परिरहेको छ। हिउँदे ढिलै भए पनि फाटोफुट्टो पानी परेपछि अब पानी पर्ने सम्भावना बढेको भन्दै किसान भने हर्षित भएका छन्। मौसमविद राजु प्रधानाङका अनुसार दोलखाको कालिन्चोक, सोलुको लुक्ला, ताप्लेजुङ लगायतका उच्च पहाडी भेगमा हिमपात समेत भएको छ। कालिन्चोक क्षेत्रमा यस वर्ष पहिलो पटक हिमपात भएको हो। बिहिबारसम्म मौसम बदली हुने र केही ठाउँमा हल्का वर्षासँगै हिमपात हुने मौसमविदले बताएका छन्। यसपालिको हिउँद सकिन लाग्दा समेत हिमपात र हिउँदे वर्षा राम्रोसँग हुन सकेको छैन। अघिल्ला वर्षहरूमा मंगिरमै हिमपात हुने गरेकोमा यसपालि माघको पहिलो हप्ता लागिसक्दा बल्ल केही ठाउँमा फाटोफुट्टो वर्षा र हिमपात भएको छ। समयमै हिउँदे वर्षा र हिमपात नहुँदा हिमाली तथा उच्च पहाडी क्षेत्रमा अन्नबालीमा असर पर्न थालेको छ भने हिमालहरू काला पत्थरमा परिणत हुँदै गएका छन्।
7 स्टार फोरकेका लागि मीरा साउद, काठमाडौँ। अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 12.10 अङ्कले घटेको छ। समग्र बजार घट्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 8 अर्ब 2 करोडको कारोबार भएकोमा आज 9 अर्ब 76 करोडको कारोबार भएको छ। 63 कम्पनीको मूल्य बढ्दा आज 180 को घटेको छ भने 4 को स्थिर रहेको छ। बैंकिङ, विकास बैंक, माइक्रो फाइनान्स र अन्य बाहेकका सबै समूह घटेका छन्। बैंकिङ 4, विकास बैंक 8, माइक्रो फाइनान्स 11 र अन्य समूह 32 अङ्कले घटेको छ। फाइनान्स र हाइड्रोपावर समूह सबैभन्दा बढी धेरै घटेको छ। फाइनान्स समूह 3.5 र हाइड्रोपावर समूह 2.8% घटेको छ। अङ्कका आधारमा फाइनान्स 67, होटल तथा पर्यटन 80, हाइड्रोपावर 77, जीवन बीमा 132, उत्पादन 120, निर्जीवन बीमा 32 र व्यापार समूह 47 अङ्कले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको जनसंख्यामा लगातार दोस्रो वर्ष पनि कमी आएको छ। यो सँगै विश्वको दोस्रो ठूलो अर्थव्यवस्थाको भविष्यको विकासलाई लिएर चिन्ता बढेको बीबीसीले जनाएको छ। विश्वको सबैभन्दा बढी जनसंख्या भएको देश गएको वर्ष पनि दोस्रो स्थानमा भएको थियो भने भारत शीर्ष स्थानमा पुगेको थियो। यस वर्ष पनि भारत शीर्ष स्थानमै छ। अहिले चीनको जनसंख्या 1 अर्ब 40 करोड छ। यो संख्या गएको वर्षको तुलनामा झण्डै 20 लाखले कम हो। यस्तै भारतको जनसंख्या 1 अर्ब 42 करोड रहेको छ। चीनमा जन्मदर घटिरहेको र शहरीकरण तीव्र रूपमा बढिरहेको यो तथ्याङ्कबाट पनि थाहा हुन्छ। चीनको जन्मदर प्रति हजारमा 6.39% झरेको छ। सन् 1980देखि 2015सम्म विवादास्पद एक सन्तान नीतिका कारण चीनले गएको वर्ष सन्तान जन्माउनु परिवारलाई अनुदान दिने र अन्य नीतिको सहयोग लिएको थियो। यद्यपि यो उपायले पनि खासै असर गरेको छैन। अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगिताको आजको खेलमा बागमती प्रदेश र कर्णाली प्रदेशले सफलता हात पारेका छन्। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा भएको खेलमा बागमती प्रदेशले त्रिभुवन आर्मी क्लबलाई 3 विकेटले पराजित गरेको हो। बागमतीले प्रधानमन्त्री कपमा पहिलो पटक आर्मीलाई हराएको हो। जितका लागि 98 रनको सामान्य लक्ष्य बागमतीले 22.1 ओभरमा 7 विकेट गुमाउँदै पूरा गरेको छ। बागमतीको जितमा अशोक पौडेलले 30 बलमा 2 चौका र 1 छक्का सहित 21 रन बनाए। ओपनर आशुतोष घिरैयाले 2, ईशान पाण्डे 12, रित गौतम 4, प्रतीक श्रेष्ठ 7 र रविन जोशीले 12 रन बनाए। प्रतीश जीसी 24 बलमा 1 चौका र 1 छक्का सहित 21 रनमा आउट भए। आर्मीका तीव्र गतिका बलर सोमपाल कामीले 3 र जितेन्द्र मुखिया र साहाब आलमले 2-2 विकेट लिए। त्यसअघि मूलपानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको आर्मी 27.1 ओभरमा 97 रनमा अल आउट भएको थियो। यस्तै रूपन्देहीको सिद्धार्थनगर रंगशालामा भएको खेलमा कर्णाली प्रदेशले लुम्बिनी प्रदेशलाई 60 रनले हराएको छ। जारी प्रतियोगितामा तेस्रो खेल खेलेको कर्णाली प्रदेशले हासिल गरेको यो दोस्रो जित हो। टस हारी पहिले ब्याटिङको निम्तो पाएको कर्णाली प्रदेशले निर्धारित 45 ओभरमा 9 विकेट गुमाएर 184 रन बनाएको थियो। जवाबी ब्याटिङमा ओर्लिएको लुम्बिनी प्रदेशले भने 41.2 ओभरमा अल आउट हुनु अघि 124 रन बनाएको छ।
यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री विदेश जाने भएपछि कार्यवाहकको जिम्मा रक्षा मन्त्री खड्कालाई। मन्त्री परिषदबाट आर्थिक कार्यविधि सम्बन्धी अध्यादेश जारी। युगाण्डा भ्रमण अघि प्रधानमन्त्री दाहालको सक्रियता बढ्यो। मन्त्री र सरकारवालालाई बालुवाटार बोलाएर निर्देशन नै निर्देशन। मध्य प्रदेशका मुख्यमन्त्री यादवले पेश गरे एक वर्षे कार्यकालको फेहरिस्त। भ्रष्टाचार बढेको भन्दै सत्तारूढ जनमतले गर्यो विरोध। 22 वर्षअघि हत्या गरिएका लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका परिवारले पाएन न्याय। घाउमा नुनचुक छर्किँदै सरकार। र प्रधानमन्त्रीको क्रिकेटमा आज बागमतीले आर्मीलाई हरायो। कर्णालीसँग लुम्बिनी प्रदेश पराजित। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।